सदस्यहरू र अन्य जनवर्गीय संस्था केन्द्रीय र जिल्ला र प्रदेश स्तरीय कमरेडहरू र यस कार्यक्रमलाई शोभायमान बनाइदिन र अन्य यसमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा समर्थक दिदीबहिनी दाजुभाइ तथा यस जुम्ला नगरवासी दाजुभाइ दिदीबहिनी र जुम्ला बजार नेपाल मजदुर किसान पार्टी जुम्ला जिल्ला समितिबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार र अभिनन्दन गर्दछु। जुन साथीहरूले आजको दिनलाई जुन 2045 साल भाद्र 9 गतेको विषय जुन तोकिएको छ, यस विषयमा साथीहरूले सम्पूर्ण कुराहरूमा व्याख्या गरिरहनुभयो, त्यसमा म पुनरावृत्ति गर्न चाहन्न। जुन साथीहरूलाई आज जुन 2045 सालको स्मरण जुन भक्तपुरमा काण्ड भएको थियो, त्यस काण्डलाई भक्तपुरकी महिलाहरूले जुन आफ्नो दिलो ज्यान दिएर त्यो आन्दोलनलाई एकदम सहयोग र समर्थन गर्नुभयो, त्यस्तै आज मलाई एउटा अनुभूति भएको छ।
थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नु।
आज नेपाल मजदुर किसान पार्टीको जुम्ला जिल्ला समितिले आयोजना गरेको जुन कार्यक्रममा हाम्रो जुम्लाको जुन महिला दिदीबहिनीहरूले जुन त्यस्तै
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
स्मरण एउटा सम्झना हुने गरी जुन एउटा थारी भाका गीत गाउनुभयो पूर्णवती खत्री, काली रावल र गोमा खत्रीले, जुन उहाँहरूलाई म हृदयदेखि पार्टीको तर्फबाट र सम्पूर्ण तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जसरी 45 सालमा भक्तपुरमा जुन महिलाहरूले जतिको उहाँहरूलाई सहयोग गर्नुभयो, त्यस्तै जुम्लामा पनि हाम्रो नेपाल महिला दिदीबहिनीहरूले हामीलाई पनि समर्थन गर्नुभएको अनुभूति देख्न चाहे। र यसै क्रममा जुन आज हाम्रो नेपालको कम्युनिस्ट झन्डा हँसिया हतौडा झन्डा हाम्रो फहराइरहेको छ हाम्रो सामान्यमा, जुन आज नेपालमा हँसिया हतौडा झन्डा, रातो भूमिमा हँसिया हतौडा झन्डा आज यसको व्याख्या नगर्ने कम्युनिस्ट साथीहरूलाई हामी कम्युनिस्ट भन्न सक्दैनौँ। जबकि हँसिया यो रातो भूमिमा, यो रातो भूमि के को हो, हँसिया हतौडा कसरी त्यसमा अङ्कित भएको हो र त्यो हँसिया हतौडा रातो भूमिको उद्देश्य के हो र के हो भन्ने कुरा एउटा
दर्शकहरू, अहिले रवि लामिछाने नखु कारागारमा बिमारी हुनुभएको छ। उहाँलाई जन्डिस देखिएपछि नेकपा माओवादीका अध्यक्ष प्रचण्ड भेट्न जानुभएको थियो र पूर्व प्रधानमन्त्री प्रचण्डले यसो भन्नुभएको छ। सुन्नुहोस् उहाँको आवाजबाट जस्ताको तस्तै।
नेपालका कम्युनिस्टहरूले अहिलेसम्म हामीले चिनेको अनुभूति गरेनौँ र तिनलाई पनि हँसिया हतौडा र रातो चिन्हलाई गएर तपाईँले लत्याइदिएका हामीले अनुभूति गरेका छौँ। अब नेपालमा एकमात्र नेपाल कम्युनिस्ट पार्टी भनेको नेपाल मजदुर किसान पार्टीमाथि मात्र साबित हुनेछ भने अन्तर्राष्ट्रियले पनि जगतले पनि चिनिसकेको छ। नेपालमा अब कम्युनिस्टहरू को को छन् को को छैन भन्ने कुरा इतिहासले पनि बताइसकेको छ। को छ त हाम्रो श्रद्धेय नेता नारायणमान विजुक्छेले हिजो जनयुद्धकालमा पनि जनयुद्ध उपलब्धि बिनाको बलिदानमा गएर टुङ्गिनेछ भन्ने हाम्रो भविष्यवाणी गरिसक्नु भएको थियो। आज त्यही साबित भयो। 62-63 सालको नागरिकता विधेयकमा पनि आफ्नो खुट्टामा आफै बन्छर हानिनेछ, तपाईँहरू पास नगर्नुहोस्, बहुमतले पास नगर्नुहोस्, भोलि हामी नेपाली जनतालाई दुःख हुनेछ, भोलि विदेशीले नागरिकता पाउनेछन् भन्दाखेरि मानेनन्। आज त्यही नागरिकता पाएर आज भारतीय नागरिकहरूले नागरिकता पाइरहेका छन्। आज आएर के भन्दैछन् उनीहरू, जो जन्मको आधारमा दियो आज वंशजको आधारमा चाहियो भन्दैछन्। भनेको वंशजको आधारमा दिँदा साथ नेपालको सम्पूर्ण अधिकार उनीहरूले पाउँछन् भनेको हाम्रो खुट्टामा आफै बन्छर हानेको हो कि होइन? हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय नेताले त्यही बेला नै भविष्यवाणी गर्नुभएको हो। त्यसै कारणले हाम्रो पार्टीले विभिन्न जिल्लामा आज यस्तै कालो दिवसको कार्यक्रम गरिरहेको छ र जुन देशमा अहिले भ्रष्टाचार व्याप्त भइरहेको छ, हरेक पार्टीहरूले भ्रष्टाचार गरेका छन्, भ्रष्टाचारलाई छोप ढाकछोप गर्ने काम भइरहेको छ। हरेक हिसाबले पनि मान्छेलाई ढाकछोप गरेर उम्काउने काम भइरहेको छ। अब यी भ्रष्टाचारीहरूको जुनसुकै दल, तिनवटा ठुला दल हुन्, अन्य दल हुन्, ती दललाई भ्रष्टाचारको कालगढामा पुर्याउन नेपाल मजदुर किसान पार्टीलाई यहाँको सचेत जनताले यदि तपाईँले हामीलाई साथ दिनुभएछ भने हामी तिनीहरूलाई एक दिनमा हामी त्यो सत्ता तपाईँले जनता हामी साथ दिन सक्छौँ। भोलिपल्टको दिनमा ती त्यस्ता फटाहा अपराधी राज्य।
भ्रष्टाचारीहरूलाई हामी कुन ठाउँमा पुर्याउनेछौँ भन्ने कुरा अहिले हामी यहाँ भनिसक्दैनौँ। भोलि जुन बेला तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ, त्यसमा तपाईँले नेपाल मजदुर किसान पार्टीले भनेको कुराहरू पुरा गरेछ भनेर भन्नुहुनेछ। यसै गरी तपाईँको जुन हिजोको दिनमा एउटा जातीय नाराले आज पार्टी ठुलो बनाइरहेका छन्। जातीय नाराले तपाईँको दलित मुक्ति मोर्चा, के मोर्चा, हरेक मुक्ति मोर्चाको नाताले आज हिजोका ती कम्युनिस्टहरू भन्नेहरू जातपात छैन, हामी एकै नासो भन्ने साथीहरू आज खै कहाँ छ तपाईँको दलितको तपाईँ सङ्गठन, खै कहाँ छ महिलाको सङ्गठन, खै कहाँ छ अर्कोको सङ्गठन? हिजो तपाईँ दलित साथीहरूलाई के भनेर तपाईँले पार्टीमा गरे? तपाईँको हामी एकै ठाउँमा हामी दाल भात खान्छौँ, एकै ठाउँमा तपाईँको छोरी हामी ल्याउँछौँ, हामी छोरी तपाईँको ल्याउँछौँ, हरेक आश्वासन दिएर दलित साथीहरूलाई आफ्नो पार्टीमा समावेश गरे। हिजो दलित छैन, आज आएर दलितको पार्टी खोलेर एउटा पद लिएर त्यो तपाईँको त्यो पद खोलिरहेका छन्। दलित खै त अनि हिजो जाति छैन भनेको मान्छेहरू आज लिएर दलित जाति अर्को जाति भनेर किन खोलिरहेको? त्यसै कारणले झुटा मुद्दा झुटा आश्वासन दिएर तपाईँको जनतालाई आज पार्टीमा सत्ता चलाउन गइरहेका छन्। यसमा त्यस्तै गरी सचेतनामा दलित साथीहरू पनि सचेत हुन आवश्यक छ। त्यस्तै महिलाहरू, त्यस्ता अन्य महिला साथीहरूलाई पनि आज तपाईँ देखिरहनुहुन्छ ठुला तीन पार्टी लगायतका अन्य पार्टीहरू महिलामाथि जुन अहिले क्रियाकलाप भइरहेको छ, तपाईँको हिजोदेखि आजसम्म ठुला माथि देशका प्रधानमन्त्रीदेखि लिएर तल्लो स्तर गाउँपालिकाका नेतासम्म पनि आज तपाईँ महिलालाई बलात्कृत गरेर तपाईँ आज बसिरहेका छन् ठुला पार्टीहरू। आज त्यही पार्टी ठिक छ भनेर तपाईँहरू ठुला पार्टीहरू बसिरहनु भएको छ। अनि तपाईँहरू कसरी तपाईँहरूको अनि अधिकार सम्पन्न हुन्छ, कसरी तपाईँ महिला दिदीबहिनीहरू कसरी ती पार्टीबाट तपाईँको सुरक्षा हुन्छ, तपाईँले यो बुझ्नु जरुरी छ। यसै गरेर हरेक
Please subscribe, like and touch bell icon. दर्शकहरू, यो दृश्य हेर्नुभयो जुन रवि लामिछाने बिरामी हुँदा नक्कु कारागारमा सल्यानमा रासोपामा सम्पूर्ण गाउँलेहरू आन्दोलित भएर रासोपामा गइसकेका छन्। ल हेर्नुहोस्, यसरी गाडीसहित लामा लस्करसहित पुरा।
हिजो जुन साथीहरू बुर्जुवा शिक्षा भन्ने तपाईँको हाम्रो पाठ्यक्रम च्यान्ने, स्कुल विद्यालय च्यान्ने साथीहरूलाई म भन्न चाहन्छु, आज त्यो बुर्जुवा शिक्षा आज कहाँबाट शिक्षा कहाँ गयो त्यो बुर्जुवा शिक्षा? आज तपाईँहरू कुन विद्यालयमा पढ्दै हुनुहुन्छ? आज कहाँ गयो तपाईँ शिक्षा दिएका किताबहरू? यदि त्यसै कारणले हामी कम्युनिस्ट होइनन् कि तपाईँको कमाउनिस्ट हुन् भन्ने कुरा हाम्रो पार्टीले स्पष्ट राख्छ भनेको छ। तपाईँको यी कम्युनिस्ट पार्टीहरूलाई तपाईँ बिचरा कम्युनिस्ट भनेको कहीँ अर्थ नबुझेको पार्टीहरूलाई तपाईँको जनतालाई नझुकिनुहोस्, यिनले पनि तपाईँलाई धोका दिनेछन्। र अन्तमा आजको यस कार्यक्रममा पार्टी जुन तिजलाई पनि महिलाको तिज उसलाई पनि एउटा आफ्नो उसमा नराखेर जुन हाम्रो कार्यक्रमलाई समय बढाइदिनु आउनुभएको महिला दिदीबहिनीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै कार्यक्रममा आउनु उपस्थित सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सुरक्षा दिइरहनुभएका हाम्रा सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रमलाई सुनेर सभायमान बढाइदिनु हुने सम्पूर्ण जुम्लीवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको म अन्त गर्दछु। हवस् त, धन्यवाद।
मुदिया छ त्यही बस्छ घरमा। आयातितहरू पाहुनाहरू आउँछन् जान्छन् मर्छन् खान्छन् हिँड्छन्। हो यो भोलि पनि कठोर भनेको नेपाल मजदुर किसान पार्टीको एउटा कम्युनिस्टको हैसियत भएको पार्टी नेपाल मजदुर किसान पार्टी हो। यो लाल झन्डा कहिले पनि हामी फरफराइराख्नेछौँ, कहिले पनि हामी तल झर्नु छैनौँ। अरू आउँछन् जान्छन्, यी पाहुनाहरू जान्छन् आउँछन्, खान आएका हुन्, खान्छन् जान्छन्। त्यसैले गर्दा तपाईँहरूको मेहनत खेर जाँदैन। अहिले यो 2064 2069 साल र 69 साल जेठ 14 गते राति 10 बजे जब संसद विघटन भइसकेपछि यो देशमा पार्टी छैन भन्ने कुरा भयो। म प्रमाण देखाउँछु तपाईँलाई। यो देशमा पार्टीहरू छैन, पार्टीहरू काङ्ग्रेस एमाले माओवादी कोहीहरू हुन्, यी जनता ठगुन्, जनता मारुन्, घातक हुन्, यी बेमान हुन् भन्ने प्रमाण कसरी भयो भने यिनीहरू कसैले पनि सरकार गठन गर्न दिएन।
मानेनन्। कामरेड रोहित आउनुहोस्, प्रधानमन्त्री हुनुहोस्, देशको प्रधानमन्त्री भएर शासन सत्ता चलाउनुहोस्, संविधान सभाको निर्वाचन गराउनुहोस् भन्ने माग भई आइसकेपछि हाम्रो नेपाल मजदुर किसान पार्टीको केन्द्रीय कमिटीको मिटिङ बस्यो। विभिन्न साथीहरूका राय सुझाव दिइसकेपछि जनमत त हाम्रो छैन। हामीले निर्वाचन गर्नको लागि यी पुँजीपतिहरूलाई जिताउनको लागि, किनभने यी पुँजीपतिहरू आउँछन् त भारतीय दलाल, अमेरिकन दलाल मात्रै आउँछन्, अरू आउन सक्दैन। त्यसो भए भने सरकारमा जान उपयुक्त छैन। जब हाम्रो बहुमत आउँछ त्यतिखेर हामी सरकारमा जाउँला भनेर 2069 सालमै हामीले कुरा गरेको। त्यसपछि यो देशका शासन सत्तामा गएका काङ्ग्रेस, एमाले, माओवादी त्यस बेलादेखि यी तपाईँको असक्षम भइसके भन्ने कुरा कसरी थाहा भयो भनेपछि प्रधान न्यायाधीश खिलराज रेग्मीलाई ल्याएर प्रधानमन्त्री बनाइयो, अरू विभिन्न मन्त्रालयका सचिवहरूलाई ल्याएर मन्त्री बनाइयो र निर्वाचन गरियो भने चाहिँ यहाँ छ पार्टी छ, को छ यहाँ देशभक्ति? सबै देश विद्वान दलालहरू यिनीहरूले त खाएर पिएर यी भोलि भाग्छन्।
अरू केही काम त छैन अफिसमा?
तपाईँ हामी यसरी मेहनत गरी बसेका आदरणीय जनता समुदायहरू हामी भोलि मार्कामा पर्नेछ, भोलि समस्या पर्नेछ।
टोलीहरू त्यही भएर गइया।
सबैले सोच्नुहोस्, सबैले विचार गर्नुहोस्, यी
अद्दले बुझा नै।
ए
दलालहरूको पछि लाग्नुपर्ने तपाईँका छोरा छोरीहरू आउने सन्ततिहरू ठुलो खाडलमा भट्कनमा पर्नेछन्, निश्चित छ। त्यसैले त आदरणीय जनसमुदायलाई हामी के भन्छौँ भने तपाईँले समयमा विचार गर्नुहोस्। तपाईँ पनि यो देशको नागरिक हो, तपाईँका आमाबाउ पनि यहाँ हुर्किएका हुन्, हामी हुर्केका हौँ, भोलि छोरा नाति पनि यहीँ हुर्किन्छन्। अहिले विदेशका दलालहरूले हामीलाई आउने युवाहरूलाई दलाल विदेशमा
छातामा आउनु, छातामा
आता हुमौ।
पठाइरहेका छन्, विदेशीका नोकर बनाइरहेका छन्।
नै अलि छातामा आउनु भनेको।
यसैले गर्दा गम्भीर रूपले हामी जानुपर्छ। अहिले विभिन्न सामाजिक सञ्जालमा विभिन्न कुरा आइरहेका छन्, तपाईँले हेर्नुभएको छ, हामीभन्दा पनि धेरै जान्नुभएको छ।
अलि हामी साइडतिर लागौँ। अलि यता आउनु, त्यहाँ बाइक आइरहेको।
नेट इन्टरनेटहरू हामीभन्दा पनि तपाईँ बढी समुदायहरू जसरी नेपाल 45 सालमा भाद्र 9 गते नेपाल मजदुर किसान पार्टीलाई नष्ट गरौँ भनेको थियो, आफू नष्ट भयो, राजा समेत पनि खत्तम, पञ्चायत खत्तम। अहिले यी सबै पार्टीहरू, यी घुसखोरी पार्टीहरू सबै खत्तम हुन्छन्, सुनिश्चित विश्वास हुनुहोस्। यो कृष्ण मन्दिरबाट शिवलाल दाईले बोलेको थियो, यति सालभित्र यो गते यो दिनमा भन्नु होला, निश्चित छ यिनीहरू सबै अहिले विदेशी दलाल हुन्, एक दिन खत्तम हुन्छन्, भागेर जान्छन्। तपाईँ हामी किसान मजदुर दाजुभाइहरू एउटा काम गर्ने कर्मचारी पनि मजदुरै हो, हामी मात्र यहाँ रहन्छौँ, अरू सबै भागेर जान्छन्, निश्चित। अहिले तपाईँको हामी नट्टाबाट शोषण गरेर जनताको करबाट काली पोषित भएर बसेका छौँ। त्यसैले गर्दा अब हामीले यो तपाईँ 45 सालको भाद्र 9 गतेको राज्य स्तरबाट भएको यो षड्यन्त्रको हामी महिनाभरि हामी चलाउनेछौँ। 28 गतेसम्म पनि विभिन्न क्षेत्रमा तोकिएको छ। यो कार्यक्रम सफल पार्नुहुनेछ। आदरणीय जनसमुदाय, पार्टीका साथीहरू, सुरक्षाकर्मीहरू, अरू विद्वान व्यक्तित्वहरू जो पनि साथीहरू सुनिदिनु भयो, हेरिदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो। टाढा टाढाबाट साथीहरू आएर हाम्रो यसको पानीमा पनि विभिन्न किसिमले सकस कष्ट भोगेर पनि हामीलाई साथ दिनुभयो, हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो कार्यक्रम सफल पारिदिनु भयो। यहाँलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धन्यवाद छ। कर्णाली प्रदेश सदस्य कमरेड शिवलाल डाँगीज्यू आफ्नो मन्तव्य राखेर जानुभयो। मन्तव्य क्रमलाई जोड्न गइरहेको छु। आजका सभा अध्यक्ष तथा नेपाल मजदुर किसान पार्टी जिल्ला कार्य समिति जुम्लाका पार्टी अध्यक्ष कमरेड प्रहलाद खत्रीज्यूलाई आफ्नो मन्तव्यसहित यो सभालाई यहीँ विसर्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष।
हवस् त, धन्यवाद।
धन्यवाद सञ्चालक मित्र। 2045 साल भाद्र 9 गते राष्ट्रिय स्तरबाट भत्किएको जुन भक्तपुर काण्डको स्मरणार्थमा जो कालो दिवसको नेपाल मजदुर किसान पार्टीले आयोजना जुम्ला जिल्ला समितिले आयोजना गरेको यस कार्यक्रमका प्रमुख अध्यक्ष नेपाल मजदुर किसान पार्टी कर्णाली प्रदेश सदस्यज्यू र यस कार्यक्रममा उपस्थित नेपाल मजदुर।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।